नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। नेपाल आउन साथ शेरबहादुर देउवा पक्राउ पर्ने सम्भावना प्रबल। नेपाली भूमिमा पुनः पाइला टेक्दैछु, सरकार प्रतिशोधात्मक बन्न सक्छ, शेरबहादुर देउवाको जिकिर। शेरबहादुर देउवा दम्पति नै पक्राउ पर्ने जिकिर, यस्तो आयो खबर। विजयपुर दरबारमा चिन्डोको प्रतिमा राई र लिम्बूबीच विवाद, हर्क साम्पाङ पनि तानिए। बागमती सरकारबाट नेकपा एमाले बाहिरियो। बीपी जीवित थिए भने गणेश नेपालीबारे पहिलो प्रश्न के सोध्थे? बीपी स्मृति दिवसमा काङ्ग्रेसद्वारा ग्रिन रन प्रतियोगिता। कोरियन भाषा परीक्षाका लागि साउन 11 गतेदेखि आवेदन खुल्ने, यस्तो छ फारम भर्ने विधि। गगन थापाको स्वीकारोक्ति, नागरिकको विषयहरूमा दलहरूमा बहस हुन सकेन। प्राकृतिक स्रोत साधन संरक्षण र राष्ट्रियकरण गर्नुपर्ने अवधारणा बीपीको हो, गगन थापाको जिक्र। माइतीघरमा डुबानका कारणले खोजिँदै प्रतिवेदन पेश गर्न महानगरको निर्देशन। पहिरो खस्दा 8 सडक प्रभावित, बीपी र कान्ति लोकपथमा राति सवारी साधन चलाउन नपाइने। 5 किलोमिटर दौडेपछि गगन थापाले भने गाडीमा ब्रेक नहुनेले सरकार र दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने। उपसभापति एवं अर्थमन्त्री वाग्लेको प्रधानमन्त्रीमाथि निशाना, प्रधानमन्त्री र मन्त्री दल तथा नेतृत्वप्रति उत्तरदायी हुनु पर्दछ। प्रधानमन्त्रीले आज हस्तकला महासंघसँग बृहत्तर छलफल गर्दै बस्तीबाट हट्यो 5 दशक पुरानो हाइटेसन लाइन, स्थानीयको अन्यास अन्त्य। प्रदेशबाट पनि एमाले सत्ताबाट लखेटियो, मन्त्रीको सामूहिक रूपमा राजीनामा। बेलायतमा घरयासी विद्युत बिलमा लाग्ने भ्याट हटाइँदै अक्टोबरदेखि लागू हुने। कोलकाता विराटनगर रेलमार्ग खुल्दा उत्पादन लागत घट्ने र प्रतिस्पर्धा बढ्ने आशा। पहिरो 8 सडक प्रभावित, बीपी र कान्ति लोकपथमा राति सवारी साधन चलाउन नपाइने। र पूर्व राजालाई भेट्न नपाएको रिसमा युवकले आफ्नै शरीरमा खनायन खोजे पेट्रोल, आगो लगाउन खोज्दा प्रहरीले बचायो। दर्शकवृन्द, अब भने पूरा समाचार। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू नेपाल फर्किन लागेको जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले आफू नेपाल फर्किँदा सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्ने बताएका छन्। उनी नेपाल नफर्किँदै पक्राउ पर्न सक्ने सम्भावना औल्याएका छन्। म नेपाली भूमिमा पुनः पाइला टेक्दैछु, सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्दछु। राष्ट्रिय प्रजातन्त्र र समाजवाद साथै संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज, युवा पुस्ता तथा आम नेपाली जनतासँग हार्दिक अपिल गर्दछु। उनले आफ्नो निष्ठा, प्रतिबद्धता र समर्पण भावप्रति फेरि एकपटक विश्वास दिलाउन म स्वदेश फर्किँदैछु विज्ञप्तिमा जारी गर्दै उल्लेख गरेका छन्। आफ्नो नेतृत्वमा विगतमा समानता, सामाजिक न्याय र समावेशितालाई संस्थागत गर्ने दिशामा महत्त्वपूर्ण निर्णयहरू गरिएको उल्लेख गर्दै देउवाले ती निर्णयहरू नेपाली काङ्ग्रेसको निर्धारण गरेको प्राथमिकता अनुरूप नै रहेको उल्लेख गरेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम नेपालको प्रजातान्त्रिक आन्दोलनका महान नेता जननायक तथा नेपाली काङ्ग्रेसका सर्वोच्च प्रेरणाका स्रोत जननायक बीपी कोइरालाको स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रिय प्रजातन्त्र र समाजवाद सहित मेलमिलाप र जनताको सर्वोच्चताप्रति उहाँको अटल विश्वास र विचार आज पनि हाम्रो राजनीतिक यात्राको मार्गदर्शन बनेको छ। उहाँको स्मृतिप्रति सम्मान व्यक्त गर्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको प्रजातान्त्रिक आन्दोलनका महान नेता जननायक बीपी कोइरालाको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्ने अवसर पाउनु मेरो जीवनको सबैभन्दा ठूलो सौभाग्य हो, उनले बताएका छन्। आज नेपालको प्रजातान्त्रिक आन्दोलनको अग्रणी शक्तिको रूपमा हरेक प्रकारको निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी प्रवृत्ति विरुद्ध अविचलित सङ्घर्ष गर्ने आफ्नो गौरवपूर्ण 8 दशकको यात्रा पूरा गरेको नेपाली काङ्ग्रेस समक्ष फेरि एउटा ऐतिहासिक चुनौती खडा भएको बताएका छन्। उता पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्ने नाममा रिसमा एकजना युवकले आफ्नो शरीरमा पेट्रोल खनाउने प्रयत्न गरेका छन्। पूर्व राजालाई भेट्न 5 पटकसम्म प्रयास गरेका भए पनि भेट्न नपाएपछि मंगलबार शीतल निवास अगाडि आत्मदहको प्रयास गरेका छन्। आत्मदह गर्न खोज्ने युवा 27 वर्षीय विशाल तामाङ हुन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर छाडेको छ। तामाङ रामेछापको दोरम्बा गाउँपालिका 1 का स्थानीय हुन्। आत्महत्या गर्छु भन्दै शरीरमा पेट्रोल खनाउन खोजेपछि प्रहरीले उनको साथबाट पेट्रोल बरामद गरेको छ। उनलाई शिक्षण अस्पताल।
स्वास्थ्य परीक्षण गराएर काउन्सिलिङ गरेपछि छोडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। बाजुराको बेकरी उद्योगमा काम गर्दै आएका तामाङमा जोरपाटी बस्थे। उनले जोरपाटीको लामा पम्पबाट पेट्रोल किनेर लगेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। पूर्व राजालाई भेट्न 5 पटकसम्म प्रयास गरेको भए पनि भेट्न नपाएपछि आत्मदाह गर्न खोजेको उनले प्रहरीसँगको बयानमा बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज नेपाल हस्तकला महासंघ प्रतिनिधिहरूसँग छलफल गर्ने भएका छन्। नेपालको हस्तकलाको विकास, विस्तार र प्रवर्धन गर्न उद्देश्यमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बिहान 11:30 बजे छलफलको कार्यक्रम तय गरिएको छ। छलफलमा नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्य, वरिष्ठ उपाध्यक्ष राजमान बज्राचार्य, उपाध्यक्ष किरण कुमार स्थापित, सल्लाहकार विकास रत्न ढकवा तथा शीर्ष नेतृत्व निर्यातकर्ता महेश्वर श्रेष्ठ सहभागी हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। उता भारतमा निट पेपर लिक प्रकरणलाई लिएर शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै विपक्षी दलहरूले गरेको प्रदर्शनका क्रममा लोकसेवाका विपक्षी नेता राहुल गान्धी, नेपाली काङ्ग्रेसकी नेत्री प्रियंका गान्धी र समाजवादी पार्टी अध्यक्ष अखिलेश यादवलाई दिल्ली प्रहरीले नियन्त्रणमा लिएको छ। बीबीसीका अनुसार राहुल गान्धीको नेतृत्वमा नेपाली काङ्ग्रेस सांसदहरूले मंगलबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास लोक कल्याण मार्ग बाहिर धरना दिएका थिए। प्रदर्शनको क्रममा उनीहरूलाई नियन्त्रणमा लिएर दिल्ली स्थित छत्रसाला स्टुडियममा लगिएको जनाइएको छ। काङ्ग्रेसको विद्यार्थी र युवाले न्याय नपाएसम्म प्रधानमन्त्री निवास अगाडिको आन्दोलन नरोकिने चेतावनी दिएको थियो। पार्टीले प्रधानमन्त्री नरेन्द्र मोदी र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्ने माग दोहोऱ्याएको छ। काङ्ग्रेस प्रवक्ता पवन खेडाले राहुल गान्धी र प्रियंका गान्धीमाथि प्रहरीले दुर्व्यवहार गरेको आरोप लगाउँदै नियन्त्रणमा लिएका नेताहरू कहाँ लगिएको भन्ने जानकारी समेत सुरुमा नदिएको दावी गरेका छन्। यसअघि आन्दोलनरत काङ्ग्रेसका नेताहरूसँग भेट गर्न केन्द्रीय मन्त्री जितेन्द्र सिंह प्रधानमन्त्री निवासमा पुगेको भेटेका थिए। भेटपछि उनले सामाजिक सञ्जाल एक्स मार्फत राहुल गान्धीले गरेको प्रतिबद्धताबाट पछाडि हटेको दावी गरेका छन्। यद्यपि जितेन्द्र सिंहको दावी बारेमा काङ्ग्रेसले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्री मोदीले पनि मंगलबार पहिलो पटक निट पेपर लिक प्रकरण बारेमा आफ्नो धारणा सार्वजनिक गरेको जनाइएको छ। यद्यपि उनको भनाई प्रत्यक्ष रूपमा नभई केन्द्रीय संसदीय कार्यमन्त्री किरेन रिजिजू मार्फत सार्वजनिक भएको जनाइएको छ। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पार्टी र सरकारको सम्बन्धबारेमा आफ्नो मुख खोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका अर्थमन्त्री वाग्लेले सरकारमा सहभागी भएपछि पहिलोपटक पार्टी र प्रधानमन्त्री तथा मन्त्रीहरू बीचको सम्बन्धबारेमा धारणा राखेका छन्। गत हप्ता मात्रै सरकार र पार्टीको शक्ति सन्तुलनबारे पार्टी सभापति रवि लामिछानेसँग गम्भीर छलफल गरेर फर्किएपछि वाग्लेले प्रधानमन्त्री र मन्त्रीहरू राजनीतिक दल र नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन योजनाको सम्बन्धमा सबै मन्त्रालयका सचिवसँग सोमबार भएको छलफलमा बोल्दै अर्थमन्त्री डाक्टर वाग्लेले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीसम्म सबै नेपाली जनता, राजनीतिक दल र सम्बन्धित नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। पार्टी र सरकार बीचको सन्तुलन मिलाउने सभापतिको प्रतिबद्धतापछि ढुक्क भएर अर्थमन्त्री वाग्लेले भनेका छन्। पार्टी र सरकार बीचको सन्तुलन मिलाउने सभापतिको प्रतिबद्धतापछि ढुक्क भएको अर्थमन्त्रीको जिकिर रहेको छ। पछिल्लो समय राजसभाभित्र सरकार र पार्टीबीच सन्तुलन नमिलेको विश्लेषण भइरहँदा उपसभापति एवं अर्थमन्त्री वाग्लेले यो धारणा राखेका छन्। बालेन राजसभाका वरिष्ठ नेता हुन् भने वाग्ले उपसभापति हुन्। पार्टीभित्र वरीयताको हिसाबले बालेन दोस्रो र वाग्ले तेस्रो नम्बरमा रहेका छन्। वाग्लेले छलफलको क्रममा भनेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, हामी सबै मन्त्रीहरू यसमा we are held accountable by Nepali Janata, by our party and by our responsibility. Leadership एवं एवलेज अ कुरामा हामी एकदमै कडाइका साथ अगाडि आउनुपर्ने हुन्छ। पार्टी उपसभापति एवं अर्थमन्त्री वाग्ले गत हप्ता मात्रै सभापति लामिछानेले पार्टी र सरकारबीचको सन्तुलन जसरी पनि मिलाउने भनेर सम्झाएका थिए। वाग्लेले भने यसरी सरकार र पार्टी नचल्ने टिप्पणी गरेका थिए। उता अविरल वर्षा, बाढी र पहिरोको जोखिमका कारणले देशका विभिन्न भागका प्रमुख राजमार्ग तथा सडक खण्ड प्रभावित भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार काभ्रे पलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी सडक खण्ड सम्भावित बाढी पहिरोको जोखिमबाट दृष्टिगत गर्दै अर्को सूचना नभएसम्म बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि वर्षाका कारणले अर्को सूचना जारी नभएसम्म बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। इलाम नगरपालिका 9 राजदुवाले स्थित मेची राजमार्गमा वर्षाका कारणले सडक हिलाम्य भएपछि उक्त सडक खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 0 किलो र गाउँपालिका 2 कोदारी स्थित अरनिको राजमार्ग पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बागलुङको जोइमुनी नगरपालिका 8 बेलबगर स्थित काली गण्डकी करिडोर र पहिरोले पूर्ण रूपमा अवरुद्ध भएको छ। पाँचथरको मिकलाङजुन गाउँपालिका 4 कोप्चे स्थित राँके रवि भेडेटार सडक पनि अवरुद्ध भएको छ। गोर्खाको धारचे गाउँपालिका 7 लिडिङ स्थित आलुघाट माछी खोला सडक पनि अवरुद्ध भएको छ। यसैगरी ललितपुरको बागमती गाउँपालिका 3 पान्दुर स्थित कान्ति लोकपथमा आज बिहान सुक्खा पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। उता 2 वर्षअघि सत्ता साझेदारी टुटेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड प्रदेश सरकार गठनका लागि फेरि नजिकिएका छन्। काङ्ग्रेस सर्वदलीय सरकारको सहमत भए नभए एमाले नेकपाबीच प्रदेश संयुक्त सरकार बनाउने समझदारी भएको स्रोतको दावी छ। ओली प्रचण्ड भेटपछि प्रदेश स्तरमा पनि सहकार्यको बारेमा छलफल तीव्र बनेको छ। बागमती एमाले सरकारबाट बाहिरिने निर्णय गरिसकेको छ भने सुदूरपश्चिम, कर्णाली, कोशी लगायत प्रदेशमा नयाँ सत्ता समीकरणको सम्भावना बढेको छ। काङ्ग्रेसको निर्णय अनुसार अन्तिम समीकरण तय हुने नेताहरूले जानकारी दिएका छन्। उता नेपाली काङ्ग्रेसले मानव सहायता कल्याण कोष स्थापनाको घोषणा गरेको छ। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा बुधबार काङ्ग्रेसको कोष घोषणा गरेको छ। कोषको घोषणा गर्दै सभापति थापाले कोषको रकमबाट घर परिवारविहीन बनाइएका एकल महिला तथा बालबालिकाहरूलाई सहयोग गर्ने जानकारी दिए। कोषमा अहिले पार्टीका सदस्यहरूको तर्फबाट सङ्कलन गरिएको 10 लाख रुपियाँ जम्मा भएको र त्यसलाई बढाउँदै लैजाने उनले बताए। कोषको बारेमा विस्तृत जानकारी र पार्टीका अन्य राजनीतिक विषय र अन्य अभियानका बारेमा भोलि दिउँसो 2 बजे राष्ट्रिय सभागृहमा आयोजना गरिएको कार्यक्रममा घोषणा गरिने उनले सभापति थापाले जानकारी दिएका छन्। काङ्ग्रेसले भोलि दिउँसो 2 बजे राष्ट्रिय सभागृहमा बीपी स्मृति दिवसकै अवसरमा विशेष कार्यक्रम आयोजना गरी अहिले सञ्चालन भइरहेको जरा अभियानको समापन र नयाँ कार्यक्रमको घोषणा गर्ने जानकारी दिएको छ। उता नेकपा एमाले बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। नेकपासँग सहकारी एकताको तयारीसँगै एमालेको तर्फबाट सरकारमा सहभागी सबै मन्त्रीले बुधबार सामूहिक रूपमा राजीनामा दिएका छन्। हाल बागमती प्रदेश सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिराखेको छ। नेकपा एमालेका सम्पूर्ण मन्त्रीहरूले राजीनामा दिएको खबर प्राप्त भएको छ। उता आज साउन 6 गते युगपुरुष जननायक विश्वेश्वर प्रसाद कोइरालाको 44औं जन्म स्मृति दिवस। यस दिनलाई राजनीतिक वृत्तमा विशेष गरी बीपी स्वयंले स्थापना गरेको पार्टी नेपाली काङ्ग्रेसको टोलीदेखि केन्द्रीय कार्यसमितिसम्म विभिन्न प्रकारका कार्यक्रम आयोजना गरी उहाँप्रति श्रद्धासुमन अर्पण गरेको छ। तर यस वर्ष नेपाली काङ्ग्रेसले नयाँ र पुराना संस्थापन पक्षबीचको आन्तरिक द्वन्द्वले स्वयं बीपीलाई दुई चिरामा विभाजन गरेको छ। दुवै पक्षले फरक फरक कार्यक्रमको आयोजना गरिरहेका छन्। यसरी समसामयिक अवस्थामा हेर्दा पहिलोपटक स्मृति दिवस बीपीको वैचारिक विरासत उत्सवभन्दा बढी विचलन र उपहासको प्रतीक देखिएको छ। नेपाली राजनीतिमा प्रजातान्त्रिक समाजवादको जग बसाल्ने र राष्ट्रिय मेलमिलापको दूरदर्शी मार्गचित्र कोर्ने नेताको रूपमा सम्झँदा उहाँकै अनुयायीहरूले तय गरेको कार्यक्रमहरूको रूपरेखा हेर्दा लाग्छ आजको काङ्ग्रेस बीपीको विचार होइन, उहाँको नामलाई आधुनिक बजारमा ब्रान्डको रूपमा बेच्न उद्धृत देखिएको छ। विशेष महाधिवेशनपछि आएको नयाँ संस्थापन पक्ष आज ललितपुरको युएन पार्कदेखि जाउलाखेलसम्म 5 किलोमिटर ग्रिन रन म्याराथन दौड गरेर युवामाझ सेलिब्रेटी बन्ने दौडमा छ। दौडको सहभागीका लागि बाँडिने टी सर्टका अगाडि बीपीको तस्बिर र पछाडि ग्रिन रनको लोगो छापेर कालोपत्रे सडकमा दौडिने र त्यसको भोलिपल्ट त्यो टी सर्ट कतै कुनामा थन्क्याउने नै आजको सतही राजनीतिको प्रतिबिम्ब देखिएको छ। दौड लगातै जाउलाखेलको फल्चामा बसेर जलवायु परिवर्तनको विषयमा गरिने भनिएको फेसनदार राउन्ड टेबल टक र अर्को दिन प्रज्ञा प्रतिष्ठानको भव्य हलमा हुने शक्ति प्रदर्शनले बीपीको आत्मालाई कति शान्ति दिला यो बहसको विषय बनेको छ। अर्कोतर्फ इतर पक्ष पनि के कम, उसले पनि यस्तै कार्यक्रम आयोजना।